हामीले आफ्नो अस्तित्व देखाउनका लागि, जिउँदो छौँ भनेर बताउनका लागि आफ्नो इतिहासको खोजी गर्ने क्रममा वंशावलीहरू तयार गर्दैछौँ। आजको यो सेरेङ मादेन लिम्बू सङ्घ जुम्बोले प्रकाशित गरेको सेरेङ मादेन लिम्बू वंशावली लोकार्पण समारोहका सभापतिज्यू, सेरेङ मादेन लिम्बू स्वयं सङ्घ जुम्बोका अन्य सबै आदरणीय पदाधिकारीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमस्कार। आज हामीले महत्त्वपूर्ण काम गऱ्यौँ। सेरेङ मादेन लिम्बूहरूको वंशावली आज विमोचन भयो। लिम्बूमा हामी समग्र लिम्बू जातिमा विभिन्न कुल परिवारमा बाँडिएर हामी विकसित भएका छौँ। त्यसमध्ये सेरेङ मादेन पनि मादेन वंशभित्रको एउटा मुख्य हाँगा हो। विगत केही वर्षदेखि लिम्बू जातिहरू आफ्नो इतिहासको कुरामा साह्रै सतर्क चनाख भएर उठिराखेका छन्। इतिहास नभएको जाति मुर्दा जाति जस्तो हुन्छ, लास जस्तो जाति हुन्छ, त्यसको अस्तित्व नै हुँदैन। तर जसको इतिहास छ त्यो जाति जिउँदो हुन्छ। त्यसै कारण हामीले आफ्नो अस्तित्व देखाउनका लागि, जिउँदो छौँ भनेर बताउनका लागि आफ्नो इतिहासको खोजी गर्ने क्रममा वंशावलीहरू तयार गर्दैछौँ। वंशावली तयार गर्दाखेरि लिम्बू जातिले लिम्बू कहाँबाट चाहिँ यिनीहरू उत्पत्ति भए त भन्नेदेखि लिएर अहिलेसम्म विकसित भएको पारिवारिक नामले चिनिने लिम्बू जातिसम्म आएर हामीले आफूलाई स्थापित गरेका छौँ। हाम्रो मुन्धुम अनुसार उहिले हामी सावाया थाङका सन्तान हौँ। त्यहाँबाट हामी लिम्बू याक्थुम्बा भएर विकसित भयौँ। विकसित भएका याक्थुम्बाहरू विभिन्न ठाउँमा बस्दै जाँदा विभिन्न कुल वंश क्ल्यानको विकास भयो। त्यही भित्रबाट पनि पारिवारिक समूहहरू विकास भए र ती पारिवारिक समूहहरूले आफ्नो नाम यसरी दिँदै आए र यो कहिलेदेखि हो, कति वर्ष भयो भन्ने कुरा वंशावलीले हामीलाई बताउँछ। यही सेरेङ वंशावली मात्रै हेऱ्यौँ भने पनि यहाँनिर 50-51 भन्दा बढी पुस्तादेखिको नाम छ। 51 पुस्तालाई हामीले एउटा पुस्तालाई 20 वर्ष गऱ्यो भने पनि 1000 नाग्छ, 25 गऱ्यो भने 1200 वर्ष नाग्छ। परिवारको हिसाबमा त झन्डै 40 वर्षको गणना पनि गर्दो रहेछ एउटा पुस्तालाई। त्यो हिसाबले त झन्डै 1500देखि 2000 वर्षै हुन्छ। त्यति लामो सेरेङहरूको 51 पुस्तासम्मको कुराले देखा पर्छ।
यति वर्षदेखि यो जातिको आफ्नै अस्तित्व निर्माण भइसकेको रहेछ भन्ने कुरा। यसरी हामीले आफ्नो इतिहास खोज्दै जाँदाखेरि एउटा सेरेङ परिवारको मात्रै होइन, समग्र र्याखदुङ जातिको इतिहास हामी पहिलाउन थाल्छौँ। यो मुलुकमा, यो ठाउँमा हाम्रो बसोबास, हाम्रो जातिको विकास, हाम्रो सामाजिक पद्धति, सांस्कृतिक पद्धतिका कुराहरू हामी यसरी वंशावलीको खोजबाट पत्ता लगाउँछौँ। यसरी वंशावली लेखनको इतिहासमा हिजोआज एकदमै जोडसँग अगाडिमा हाम्रा लिम्बू दाजुभाइहरू बढ्न थालेका छन्। हुनु त वंशावली कहिलेदेखि लेख्न थालियो भनेर खोज्दै जाँदाखेरि हाम्रा मान्छेले हाम्रो यो विक्रम सम्वतको झन्डै झन्डै 1880-90 देखिको इतिहास ल्याउँछ। झन्डै झन्डै 200 वर्ष जस्तो अगाडिदेखि हाम्रा लिम्बू दाजुभाइहरूले जो साक्षर थिए उनीहरूले देवनागरी लिपिमा वंशावलीहरू टिप्न थालेको हामी भेट्छौँ। यसरी आएर आज हामी आफ्नो इतिहासप्रति अत्यन्तै चनाखो भएर अगाडि बढिराखेका छौँ। धेरैले धेरै वंशावलीहरू निकालिसके, आफ्नो आफ्नो वंशावलीहरू। मैले धरानकै समाजशास्त्री, मानवशास्त्री नै भनौँ, डाक्टर हाम्रो चुम्लुङको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, नाम
कमल तिगेला, कमल तिगेला, कमल तिगेला।
तिगेलाजी, उनले मैले त झन्डै झन्डै 100वटा कि कतिवटा लिम्बूको वंशावली कलेक्सन गरेको छु भनेर फेसबुकमा लेखेको देखेको छु। यसरी अब के आयो भने यत्रो वंशावली निक्लियो, अब कमन रुट्स चाहिँ यसको मुख्य सुरुको बीज कहाँ छ त भन्ने पत्ता लगाउने चाहिँ अब समाजशास्त्रीहरू या डिबी आङमुन हुनुहुन्छ, मानवशास्त्रीहरू, उनीहरूले अब खोज्ने बेला छ। सबै लिम्बूको मूल पुर्खा जुन चाहिँ थियो त्यो एउटै हो कि एकै ठाउँको हो कि वरपरको हो कि, हुनुपर्ने चाहिँ एउटै मान्छे थियो, यो चाहिँ खोज्ने काम उहाँहरूको हो। होइन भने त हामी दसतिरबाट दसतिर आयौँ भन्ने कुरा जस्तो पनि देखा पर्छ। खैर, यसबारेमा मानवशास्त्री र समाजशास्त्रीहरूले खोज्ला। हाम्रो वंशावली लेख्दाखेरि विगत 10-20 वर्षदेखि लिम्बू जातिले आफ्नो मुन्धुममा वर्णन गरेको सृष्टिको तरिका कसरी भयो, किन भयो, सृष्टिको अगाडि के थियो भन्ने कुराहरूको उल्लेख गरेर अनि मानवशास्त्रको दृष्टिकोणले कसरी मानिसहरूको जाति प्रजातिहरू विकसित भए भन्ने समेतको कुराहरू उल्लेख गरेर वंशावलीको भूमिकामा लेख्ने गरेका छन्। यो राम्रो कुरा हो। यसले गर्दाखेरि लिम्बू जाति कहाँनिर चाहिँ सुरुमा उत्पन्न भयो त भन्ने दिशामा हाम्रो ध्यान जान्छ। कहाँ त हामी यही सावाई चाङफे भन्नेको भूगोलभित्रै एउटा मानव प्रजातिका रूपमा हामी विकसित भयौँ त, होमोसेपियन्सको एउटा प्रजातिका रूपमा, वा अन्यत्रबाट हामी ग्रान्ड माइग्रेसन भन्छ, कहाँबाट मानवहरू सुरुको ठाउँबाट विश्वभरि छरिन्छ आइपुगेको त भन्ने कुरा यो भूमिका लेखनले हामीलाई खोज्न लगाएको छ। उहाँहरूको जसले लेख्छ भूमिकामा यी कुराहरू उहाँहरूले त्यस दिशामा ध्यान दिएरै यो काम गरिराखेको हो। यसरी मुन्धुममा उल्लेख भएको कुरा र मानवशास्त्रको एउटा वैज्ञानिक अध्ययन र अनुसन्धानका कुराहरू समेतलाई उहाँहरूले वंशावली लेख्दाखेरि भूमिकामा समावेश गरेर चाहिँ हामीलाई ठुलो ज्ञान प्रदान गर्नु थाल्नुभएको छ। यसरी अहिले धेरैले आफ्नो वंशावली लेखेर आफ्नो इतिहासहरूलाई अगाडि ल्याएका छन्, तर यो नितान्त वंशावलीको हिसाबले मात्रै आइरहेछ। अब यसको राजनैतिक र सामाजिक पक्ष, इतिहास पक्षको कुराहरू कोट्याएको कसैमा छैन। हाम्रो यत्रो तपाईँहरूको 51 पुस्ताभित्रमा यो ठाउँको विकासमा, लिम्बुवानको विकासमा, यहाँको सभ्यता र संस्कृतिको विकासमा, शासन पद्धतिको विकासमा के योगदान थियो, योगदान गर्ने को को थियो भन्ने खोज्नु बाँकी नै छ। हरेक लिम्बू थर गोत्रले त्यसरी खोज्यो भने धेरै अगाडि होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि सेन वंशदेखि लिएर पृथ्वीनारायण शाह, राणाकालका कुराहरूमा त्यो त्यो वंशका मान्छेहरूले राजनीतिमा कत्रो प्रभाव पारे, समाजमा कत्रो प्रभाव पारे, भाषा र संस्कृतिको उत्थानमा कत्रो योगदान दिए भन्ने कुराहरूको पनि उल्लेख भएर आउँछ। यो कुरा अब यो वंशावली सँगसँगै त्यो कुराहरूको खोजी गर्ने काम पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई धेरै कुरा नभनौँ, यहाँहरूलाई धेरै कुरा थाहा भइसकेकै कुरा हो। म यो वंशावलीमा भएको दुईटा राम्रो कुराको उल्लेख गर्छु र तपाईँहरूसँग बिदा हुन्छु। सबैले वंशावली लेख्दाखेरि त्यो वंशको त्यो परिवारले बिहे गर्दा, मर्दा, पर्दा, न्वारन गर्दा, जन्मिँदा के के गर्छ भन्ने कुरा उल्लेख गरेको हुन्छ। यसमा नै होला उल्लेख गर्दाखेरि त्यो परिवार र अर्को परिवारले गरेकोमा कता कता भिन्नता पनि हुन्छ, ठाउँ अनुसार भिन्नता हुन्छ। भाषा त छत्तरदेखि तेर्सोङमा गयो भने अलिकति फरक, तमरखोला अलिक फरक, तमरखोलादेखि पूर्व लाग्यो भने अलिक फरक, उच्चारणमा कता कता देखा परि नै हाल्छ। त्यस्तै पूजाआजा गर्दाखेरिको कुरा मैले यहाँ देखेँ। सेलेक मादेरहरूले पूजा गर्ने देवी देवताहरूमा खास केही हुन्छन्, अरूले गरेका पनि हुन्छ। यो चिज सबैले दियो भने लिम्बू जातिले पूजा गर्ने देवी देवताहरू कति रहेछन् त भन्ने कुरा हामीलाई थाहा हुन्छ र ती किन हाम्रा पूजा आजाका लायक भए भन्ने कुराको अध्ययन हामी गरेर त्यसको प्रभाव हाम्रो समाजमा कस्तो परेको छ भनेर भन्न सक्छौँ। यो एउटा राम्रो कुरा मैले यो वंशावलीमा उहाँहरूले लेखेको जुन चाहिँ भूमिका र अग्रभाग छ त्यसमा देखेँ। अर्को सबभन्दा राम्रो कुरा चाहिँ अब उहिलेको पुस्ताको त फोटो हुँदैन, तर झन्डै झन्डै पछिल्लो पुस्ता एकछिन भनौँ न 2007 साल पछाडि यो 70 वर्ष अगाडिदेखिको त धेर जसो फोटो पाइन्छ भने, त्यति नपाए पनि अहिलेको पिँढीको त पाइन्छ भने यो वंशावलीमा नामसहित फोटो पनि राखिदिएको छ मजाले। हामी नाम मात्रै भन्नु न कि फोटो देखेर मान्छे पनि चिन्छ। यो नयाँ काम भयो। खर्चको हिसाबले अत्यन्तै महँगो हुन्छ, किनभने कागज राम्रो कागज दिनुपर्छ, राम्रो कागज दिएन भने फोटो राम्रो आउँदैन, खर्च ठुलो हुन्छ। तर मेरो नक्सा रहेछ भनेर चाहिँ हाम्रा यो पुस्ताका दाजुभाइ दिदीहरू कति रमाउँछ। हामीले फोटो देखेर उनीहरूलाई ए तिमी 50-49 पुस्ताका रहेछौ, 50 पुस्ताका रहेछौ, 51 पुस्ताका रहेछौ भनेर नाम हेरेर हामी देख्छौँ। अर्को राम्रो कुरा मैले देखेँ, उनीहरू के गर्दैछन् त अहिले? पढ्दैछन् कि खेतीपाती गर्दैछन् त? त्यो पनि यहाँ दिएको रहेछ। खेती पनि गरिरहेको, कसैले पढ्दै गरेको छ, खेती शिक्षा भनेर यो पनि उनीहरूको अहिले वर्तमान अवस्थाको यो कुरा पनि दिएको भने यो चाहिँ राष्ट्रिय हिसाबले अब हाम्रो नेपालको स्ट्याटिस्टिक जो डिपार्टमेन्ट छ त्यसलाई बडो हेल्प हुन्छ जस्तो लाग्यो यसरी निकाल्यो भने। यो राम्रो कुरा। अनि कति ठाउँ त हेरे जोडी नक्सा पनि छ। यो किताब लेखिँदा जसको नाउँ 50 पुस्तामा थियो उसको नाउँ छ, त्यो त विवाहित पो रहेछ, श्रीमती समेतको फोटो समेत छ। यसले यो पनि एउटा आकर्षणको कुरा हो। नयाँ ढङ्गले यसरी हामीले कामहरूलाई नयाँ नयाँ ढङ्गले लग्यौँ भने पाठकहरूमा रुचि बढ्छ अनि वंशावलीभित्र पर्ने वंशजहरूलाई पनि रुचि बढ्छ, चासो बढ्छ। त्यो भएपछि सहयोग पनि उनीहरूले बढ्ता गर्न सक्छन्। यसरी राम्रो किताब निकाल्नुभयो तपाईँहरूले, धेरै राम्रो। यसको लागि छेरेङ मादेन ज्यूहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई म हार्दिक बधाई दिन्छु। यसको लागि छेरेङ मादेन सङ्घका सभापति यहाँ हुनुहुन्छ, आजको अध्यक्ष हुनुहुन्छ, उहाँका श्रीमतीजी हुनुहुन्छ, जसले बडो रुचिका साथ सामाजिक क्रियाकलापमा हौसला सबैलाई दिँदै सहभागी हुनुभयो। बडो यो प्रशंसा गर्न योग्यको कुरा हो, उहाँहरूको प्रशंसा म गर्छु। र दाजुभाइ दिदीभाइ बहिनीहरू, अब यस्तो सभामा अघि एकजना हाम्रा वक्ताले आफ्नो मातृभाषामा बोल्नुभयो। अब मलाई चाहिँ मुख्य अतिथि बनाउनु भयो, जसले राम्रो लिम्बू भाषा बोल्नै सक्दैन। मैले लिम्बू भाषामा बोलिनँ, यो तपाईँहरूको दोष सभापतिलाई दिन्छु, किन छानेको हो कि लिम्बू भाषा बोल्न सक्दैन छानेको राम्रो बोल्थ्यो होला। ढङ्गाको याक्थुङबा याक्थुङबा पेनी पान्द्र के बापा याक्थुङबा फोका एकैले पापमा योलिक मेल्यान आल्सोपाङ मेल्याङिङ चुप्पाङ मेदानङ एके। त्यसो हुनाले तपाईँहरूसँग म माफ मागेर बिदा हुन्छु। नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नु।